दीपक देवकोटाजी उहाँ धन्यवादको पात्र मात्रै हुनुहुन्न, उहाँ महान हुनुहुन्छ। उहाँले के दिनु भने लाठी मुङ्ग्रा उहाँको त्यो कस्टोडियन मर्न तयार भएर उहाँले प्लेकार्ड बोकेर गिरिबन्धु टी स्टेट अथवा भुटानी शरणार्थी अथवा भ्रष्टाचार जन्ने नीतिगत भ्रष्टाचार जन्ने कसुरको विरुद्धमा संसद भवनभित्र उहाँ छिर्नुभयो नि, यो असाधारण हो, यो युगीन विद्रोह हो, यो भद्र विद्रोह हो, तर यसले दीर्घकालीन उद्देश्य राख्छ। परम धर्म बुद्धले सिकाउनु भएको छ त्यो होइन। अब धर्म रक्षाको लागि शास्त्र र अस्त्र, दायाँ हातमा शास्त्र राख्नुभयो भने देब्रे हातमा अस्त्र राखेर अब चाहिँ अपराधीको विरुद्धमा नेपाली जनता, नेपाली युवा जाग्छन्। त्यो चाहिँ भद्र युद्ध हो, त्यो युद्धै हो, एउटा युद्ध पर्ने, त्यो मान्छेलाई दण्ड गरिहाल्नु पर्ने, जसले केही दिन खोज्छ नि, केही दिन खोज्छ, केही दिन खोज्ने मान्छेलाई जस्तो आजसम्म जुन काङ्ग्रेस एमाले गरेन, मेयर त धेरै भए, तर काठमाडौँ उपत्यकाको मेयरले जे चिज दिन खोजिरहेछ त्यो नरोके त उहाँहरू समाप्त हुनुहुन्छ नि। त्यो नरोके समाप्त हुने भएपछि रोक्ने प्रयत्न हो यो। र कुलमान घिसिङलाई चार्ज लगाउन पाए फेरि नेपालीहरूलाई स्लोली बिस्तारै बिस्तारै यो विद्युत विकासका सम्झौताहरू छन्। विद्युत विकास अब 25 मेगावाट भर्खरै जोडिँदैछ हजुर, त्यो फाइनल्ली 25 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा आउँदैछ। यस्ता विद्युतहरू जोडिँदै जाँदैछन्। यसलाई क्रमशः उहाँहरूले चाहिँ व्यापारीकरण गरेर माफियाकरण गरेर माफियालाई मात्रै विद्युत वितरण गर्ने र गरिब जनतालाई चाहिँ बिस्तारै स्लोली बिस्तारै चाहिँ तपाईँको ब्ल्याकआउटमा लाने, फेरि तपाईँको लोड सेडिङमा लाने, अन्धकारमा लाने प्रयत्न गरेको देखिन्छ। तर मुद्दाकै विषयमा चाहिँ हामीले
होइन, हामी कता जाउँ भने कुलमान घिसिङले भ्रष्टाचार गर्यो भनेर देख्ने रमेश खरेलले गिरिबन्धु चाहिँ किन नदेखे होलान्, यो भुटानी शरणार्थी किन नदेखे होलान्, वाइट बडी किन नदेखे होलान्, अनि तपाईँको बालुटार जग्गा प्रकरण किन नदेखे होलान्, त्यो विषयमा चाहिँ उजुरी लिएर किन नगए होलान्?
हो हो हो।
यो विषयमा जनताले रमेश खरेलप्रति के धारणा बनायो होलान्, के छ?
अब यस्तो छ, कुलमान घिसिङ नेपालका नेपाली आमाका छोरा हुन्, यही भूमिका भूमिपुत्र हुन्। अब यो भूमिमै नजन्मेका, यो भूमिसँग पहिचानै नराख्ने मानिसहरू एसियाको छ, यहाँ जातीयताको कुराहरू पनि आउँछ। सम्भवतः उहाँ फेरि काभ्रेमा चाहिँ अब हाम्रो चाहिँ जातीय रूपमा पनि त्यहाँ तामाङ बस्तीको आसपासमै हुनुहुन्छ होला। आफ्नो स्थानीय घरमा खरेल तकमा जान नसक्ने स्थिति हुन्छ। क्लज हेर्नुहोस्, इस्यु हेर्नुहोस्, त्यो पनि अवैध इन्डियाबाट नि भएका भगौडा, त्यो पनि बर्मामा लुकेका ती मारवाडी जो इन्डियालाई नि माया गर्दैन, हामी पटक पटक दोहोऱ्याउँछौँ।
अनि
ऊ इन्डियन भाषी छ, त्यो इन्डियनलाई पनि सम्मान गर्दैन, अब नेपालीलाई कसरी सम्मान गर्ला? त्यस्ता दुष्ट व्यापारीहरूको मात्रै लाइन जोड्नु पर्ने।
तस्करहरूको जसले
नेपाली फेरि जनताको, नेपालीको नि काटेको छ यो त यस्तो त्यो छ जुन लगभग 23 अर्ब भनौँ, 23 अर्बको हाराहारीको पैसा बक्यौता रकम हामीले उठाउनु छ। हामी 33 अर्ब ऋण लिँदैछौँ। ऋण हाम्रो क्याबिनेटबाट ऋण स्वीकृत गर्ने, ऋण प्राप्त गर्ने स्वीकृत भइसकेको छ। भनेपछि हाम्रै पैसा यहाँ माफियाले खाइरहेछ, तर हामी ऋण लिइरहेछौँ। अर्को आरोप हाम्रो चाहिँ नि कुलमान घिसिङमाथि के लाग्छ भने समाजमा, हजुरले यो महत्त्वपूर्ण प्रश्न त्यहीँमाथि जोडिदिन्छु म। कुलमान घिसिङ माओवादी परस्त हो। कुलमान घिसिङ सत्तामा हुँदा, माओवादीको सरकारमा हुँदा तिनी व्यापारीहरूलाई चाहिँ उसले चाहिँ नि त्यो पैसा उठाउन ताकेता गरेन, यो माओवादीको तर्फबाट चाहिँ यसले कार्यक्रम गरिरहेछ भन्छ। जबकि हामी माओवादी कसरी आयो, काङ्ग्रेस एमालेकै कारणले आयो, माओवादीले ठिक गर्यो भनिरहेको छैनौँ।
होइन।
नि विद्युत प्राधिकरणलाई धनी बनाउने, जस्तो अपर तामाकोशी कति अर्बको विद्युत बेचेर पनि अझै पनि माइनसमा छ भन्छ नि हजुरको। जस्तो नेता पाल्नुपर्ने बाध्यताबाट चाहिँ कुलमान घिसिङले चाहिँ नि नेतामुखी नभएर जनतामुखी, त्यो उहाँहरूले खोल्नु पर्दैन, खालि त माफी दे त्यो हुँदैन। प्रचण्डजीले पनि संसदमा भन्नुभएको छ सबै अपराधीलाई हामी माफी दिँदैनौँ भन्नुभएको छ। हामी पनि पीडित हौँ, द्वन्द्व पीडित हौँ, सबै अपराधीलाई माफी हुनु हुँदैन। त्यो त यो ख्याल गर्ने कुरा होइन नि हजुर।
नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ देशभक्त राष्ट्रप्रेमी योद्धा रामचन्द्र खड्काजी। हामी उहाँसँग जल्दो बल्दो राजनीति विषयमा लिएर छलफल गर्नेछौँ। जस्तै युवाहरूले विगत 5-6 दिनदेखि आन्दोलन चर्काइरहेका छन्, यसैबीच एउटा युवा भ्रष्टाचार विरुद्धको एउटा के अरे प्लेकार्ड बोकेर मुखमा तपाईँको टेप लगाएर संसद भवनसम्म छिरेर विद्रोह गरेको देखिन्छ भने कुलमान घिसिङ विरुद्ध उजुरी बोकेर रमेश खरेल जस्तो पात्र अख्तियार गएका छन्। यही पेरिफेरीमा रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम हजुर। त्यसमा
तपाईँको विश्लेषण र यो तपाईँको अन्तर्वार्ता वीर गोर्खाली लगायतका मिडियामा नेपाली जनताले सर्वाधिक रुचाइदिनु भयो, त्यसकारण हामीले यहाँलाई फेरि पनि जल्दो बल्दो राजनीति विषयमा संवादको लागि निमन्त्रणा गऱ्यौँ। कसरी हेर्नुभएको छ कुलमान घिसिङ 3 करोड नेपाली जनतालाई अँध्यारोबाट उज्यालोमा पार्ने पात्र, जसको लागि युवाहरू सडकमा आन्दोलन गर्दैछन्, सत्ता कब्जा गर्छु भन्ने उद्घोष गर्दैछन्, बालुवाटार घेर्छु भन्ने उद्घोष गर्दैछन्, संसद भवन घेर्छु, सिंहदरबार घेर्छौँ, कुलमान घिसिङ छोइस भने भन्ने थ्रेट गरिरहेछन् युवाहरूले सरकारलाई। तर त्यही कुलमान घिसिङलाई भ्रष्टाचार गर्यो भनेर अख्तियारमा उजुरी गर्न पुगे रमेश खरेल, जो हिजोसम्म 3 करोड नेपाली जनताले इमान्दार देशभक्त पूर्व डिआइजी भनेर चिनिन्थे। यसलाई कसरी लिनुभएको छ? कुलमान घिसिङ भ्रष्टाचारी नै हो नि त। रमेश खरेलले नै कुलमान घिसिङको उजुरी लिएर अख्तियारमा किन गयो होलान्?
धन्यवाद सर, हजुरको यो राष्ट्रको चौथो अङ्ग यो महत्त्वपूर्ण प्रश्न राख्नुभयो र समय पनि दिनुभयो, मलाई उपलब्ध गराइदिनु भयो। यसको लागि नेपाली आम जनसमुदाय र नेपाली समाजलाई यो कुरा सुसूचित गर्न पाउँदा हामी पनि गौरवान्वित भएका छौँ। अब यो विषय कस्तो छ भन्नुहुन्छ भने कुलमान घिसिङज्यू एउटा चाहिँ नि अब पात्र रहनु भएन। अब नेपाली समाजले यसलाई प्रवृत्ति बनाउन खोजिरहेछ, मतलब सुधारको प्रवृत्ति। के के चाहिँ सुधार गर्नुभयो one by one, one by one सुधारमा हामी नेपाली जुन अन्ध्यारो जगतमा थियौँ, यो त यही राजनीतिक दलहरू जो जो सत्तामा थिए, नेपाली काङ्ग्रेस, एमाले, अब 47 सालदेखि उहाँहरूले नगरिदिएर, विद्युत विकास नगरिदिएर जुन उद्योगीहरूलाई कसलाई वितरण गर्दा कुन ढङ्गले वितरणको पनि प्रणाली हुन्छ नि त्यहाँभित्र, त्यो प्रणाली अन्तर्गत नगरेर चाहिँ जुन ढङ्गले उहाँहरूले लोड सेडिङ हामीलाई कालो युगमा राख्नु भएको थियो, त्यो चाहिँ कुलमान घिसिङ आएर जो जति जोडिए उहाँको चाहिँ एउटा चाहिँ चुस्त दुरुस्त उहाँको चाहिँ काम गर्ने शैली टिमले गर्यो। त्यो त्यति मात्रै गरेन, त्यसले घाटालाई मात्रै निवारण गरेन। अहिले हामीले बक्यौता 23 अर्बको कुरा गरिरहेछौँ र उहाँले एउटा प्रेस मिटमा हामी गएका थियौँ, 25 लाख नेपाली निहत्तर एउटा चाहिँ कमजोर नेपालीहरू जसले त्यो 100 रुपियाँ महसुल पनि तिर्न सक्दैन, त्यसलाई हामीले एकदमै निःशुल्क वितरण गरेका छौँ र यो प्रक्रिया जारी छ। लगभग 98% हामी विद्युत चाहिँ हामीले उज्यालो बनाएका छौँ। घर घर चुनेर एक घरलाई मात्रै पनि हामीले 5 किलोमिटर लाइनहरू चाहिँ वितरण गरेका छौँ भन्नुभएको छ। त्यो तथ्य देखिन्छ। त्यो भावनाले कुलमान घिसिङ जुन महानिर्देशकज्यू आउनुभयो, उहाँ आएपछि चाहिँ यो देशमा गरेका फेरिस्ता थाहा हुँदा हुँदै रमेश खरेल जानुभयो नि जुन मुद्दा लिएर। अब रमेश खरेललाई पनि कसैले त राम्रै भनिरहेको थिए कतिपय मान्छेले, हामी त अध्ययनमै थियौँ। नेपाली जनताले अब एउटा चाहिँ नि चुस्त दुरुस्त एउटा चाहिँ नि एउटा पुलिसको चाहिँ जस्तो पुलिस नेपालको सेनाभन्दा पुलिस चाहिँ चुस्त दुरुस्त देखिन्छ पछिल्लो चरणमा होइन, नामै चलेको मान्छे थिए होइन
अनि नाम चलेका मान्छे थिए, भ्रष्टाचार विरुद्ध थिए, रमेश खरेल भनेपछि अपराधीहरू डरले भाग्थे भन्ने कुराहरू थियो।
हो।
तर रमेश खरेलको नजरमा कुलमान घिसिङ अपराधी भए अनि नै उनी अख्तियारमा गए।
अब यो त प्रायोजित देखियो हजुर, कसै न कसैको प्रायोजनमा रमेश खरेलजी चाहिँ सर चाहिँ लाग्नुभयो, उहाँलाई हामीले सम्मानै गरौँ। अझै पनि उहाँ नेपाल प्रहरीको पूर्व वरिष्ठ अधिकृत हुनुहुन्छ, उहाँले सोच्नु पर्थ्यो तथ्यमा। ठिक छ, अब कुलमान घिसिङको व्यक्तिगत उहाँले के के तथ्यमा भोलि यदि कुलमान घिसिङलाई उहाँले जुन चार्जेस लगाउनु भएको छ निर्दोष साबित भएपछि त उहाँ बाँच्नुहुन्न नि, यो कठिन छ नि। उहाँलाई के जीव हत्या गर्नुपर्ने होला? सामाजिक मर्यादा जहाँ भेट्यो त्यही नेपाली जनताले थुक्छन्, युवाले थुक्छन्, घटी समात्छन्। एक बानेश्वर क्षेत्र होइन, उहाँको चुनाव लड्नु भएको होइन, कति मत पनि ल्याउनु भएको थियो उहाँले। यदि कुलमान घिसिङको चार्जेस पुष्टि भएन भने यो नेपाली युवाले, अझ युवा मात्रै भनेको छैन यहाँ, यो कति कुरा त कन्फ्रन्टेसनमा गइरहेको छ, यहाँ जातीयताको कुराहरू पनि आउँछ। सम्भवतः उहाँ फेरि काभ्रेमा चाहिँ अब हाम्रो चाहिँ जातीय रूपमा पनि त्यहाँ तामाङ बस्तीको आसपासमै हुनुहुन्छ होला, आफ्नो स्थानीय घरमा खरेल तकमा जान नसक्ने स्थिति हुन्छ। चार्जेस त पुष्टि हुनु पऱ्यो नि, चार्ज त लगाउनु।
त्यही त, प्रायोजित भएर अरूको इसारामा वा अहिले कुलमानको लडाइँ केपी ओलीसँग छ।
अब हामी हो
सामान्य प्रधानमन्त्रीले उहाँलाई चाहिँ सुरुमा त जागिरी खान खोजेको धम्की नै दिनुभयो हो, होइन?
हो हो हो
आदेश नमान्ने भने मैले अर्को आदेश गर्नुपर्छ भनेका थिए।
त्यो पनि क्लज हेर्नुहोस्, इस्यु हेर्नुहोस्, त्यो पनि अवैध इन्डियाबाट नि भागेका भगौडा, त्यो पनि बर्मामा लुकेका ती मारवाडी जो इन्डियालाई नि माया गर्दैन, हामी पटक पटक दोहोऱ्याउँछौँ।
अनि
ऊ इन्डियन भाषी छ, त्यो इन्डियनलाई पनि सम्मान गर्दैन, अब नेपालीलाई कसरी सम्मान गर्ला? त्यस्ता दुष्ट व्यापारीहरूको मात्रै लाइन जोड्नुपर्ने।
तस्करहरूको जसले
नेपाली फेरि जनताको, नेपालीको नि काटेको छ, जो दरिद्र छन्, जो गरिब छन्, दोहोऱ्याउँ। जो छोरो हेर्नुहोस् त 5 रोपनी जग्गा थियो, पहाडमा राखेर खाँडीमा गयो, ऊ बाक्सामा प्याक भएर आयो, उसको जीवनै छैन, बत्ती काटिदियो हजुर। ऊ अब जसको छोरा एउटै थियो, पिताजी पनि एकदमै पीडामा छटपटेर मर्नुभयो, आमा एक्लै हुनुहुन्छ, घर ब्ल्याकआउटमा छ हजुर। त्यो गरिब दरिद्र आमा जसको छोरो खाँडीमा मर्यो, उसको बुढा शोकले मर्यो, तिनी आमाको विद्युत जोड्नु नपर्ने। तर यहाँ व्यापारी छन् नि हजुर, दुष्ट व्यापारी, देश खान आएका व्यापारी धमिराहरू, तिनको चाहिँ लाइन जोडिहाल्नु पर्यो भनेपछि यो माफियाको विरुद्धमा अभियान चलाइरहनु भएको थियो।
यहाँ चलखेल थियो नि त, यहाँ 22 अरब 26 करोडको चलखेल थियो। तपाईँको वार्षिक 1 खरब रुपियाँको चलखेल हुँदो रहेछ विद्युत प्राधिकरणमा। त्यसमा 1% आयो भने पनि 1 अरब त स्वतः खान पाइयो। अनि कुलमानलाई चलायो, कुलमानलाई हटायो भने त त्यो रजगजमा त फेरि प्रधानमन्त्री वा एमाले जाने भयो भन्ने मान्छेले आरोप लाउँछन् कि
यो आरोप त लगाउन पाइयो, यो आरोपको लागि आरोप हो। हजुरहरूलाई के प्रश्न गरौँ भने अझ योभन्दा आरोप कस्तो लाउँछन् भने कुलमान,
होइन? आरोपलाई आरोप कसरी हो? जस्तै अघिल्लो सरकारले त्यसो 22 अरब 26 करोड उठाउनु चाहिँ नाजायज हो त?
यो त यस्तो त्यो छ जुन लगभग 23 अर्ब भनौँ, 23 अर्बको हाराहारीको पैसा बक्यौता रकम हामीले उठाउनु छ, हामी 33 अर्ब ऋण लिँदैछौँ। ऋण हाम्रो क्याबिनेटबाट ऋण स्वीकृत गर्ने, ऋण प्राप्त गर्ने स्वीकृत भइसकेको छ। भनेपछि हाम्रै पैसा यहाँ माफियाले खाइरहेछ, तर हामी ऋण लिइरहेछौँ। अर्को आरोप हाम्रो चाहिँ नि कुलमान घिसिङमाथि के लाग्छ भने समाजमा, हजुरले यो महत्त्वपूर्ण प्रश्न त्यहीँमाथि जोडिदिन्छु म। कुलमान घिसिङ माओवादी परस्त हो। कुलमान घिसिङ सत्तामा हुँदा, माओवादीको सरकारमा हुँदा तिनी व्यापारीहरूलाई चाहिँ उसले चाहिँ नि त्यो पैसा उठाउन ताकेता गरेन, यो माओवादीको तर्फबाट चाहिँ यसले कार्यक्रम गरिरहेछ भन्छ। जबकि हामी माओवादी कसरी आयो, काङ्ग्रेस एमालेकै कारणले आयो, माओवादीले ठिक गर्यो भनिरहेको छैनौँ।
होइन, माओवादी प्रचण्ड सरकार हुँदै लाइन काटिसकेको थियो नि।
तर कुलमान घिसिङलाई होइन, त्यही त प्रोसेस हुँदो रहेछ एउटा, 6 महिना त्यसलाई चिठी लेख्नुपर्ने, अर्को 6 महिना कुरेर फेरि अर्को फाइनल्ली त्यसलाई चाहिँ अर्को चार्ज हान्नुपर्ने। यो
होइन, राम्रो व्यक्तिलाई माओवादीले ल्याउँछ भने त्यो त्यसको पनि जय जयकार गर्छौँ नि हामी, होइन?
राम्रो कुरा हो, धेरै राम्रो कुरा हो।
किनकि माओवादीले नै पहिलोचोटि पहिलो कार्यकालमा पनि प्रचण्ड र जनार्दन शर्माले नियुक्ति गरेर अँध्यारोबाट उज्यालो नेपाल भयो।
हो हो।
माओवादीले गरेरै राम्रो गर्छन् भने माओवादी नै सही, किन नभन्ने?
अब यस्तो छ, परिवर्तनलाई कसैले रोक्न सक्दो रहन्छ। अहिले जुन रमेश खरेलकै प्रसङ्गमा छौँ हामी उहाँले जस्तो यो नेपाली जनतालाई सुख सुविधा दिने, विद्युत प्राधिकरणलाई धनी बनाउने, जस्तो अपर तामाकोशी कति अर्बको विद्युत बेचेर पनि अझै पनि माइनसमा छ भन्छ नि हजुरको, जस्तो नेता पाल्नुपर्ने बाध्यताबाट चाहिँ कुलमान घिसिङले चाहिँ नि नेतामुखी नभएर जनतामुखी, विद्युत प्राधिकरणमुखी भएको कारणले चाहिँ नि उहाँहरूले चाहिँ नि उहाँ चार्ज।
तपाईँहरूले यसरी प्रशंसा गर्नुभयो कुलमान घिसिङको, नेपाली जनताले पनि त्यही लेभलको उनको पक्षबाटै आन्दोलन गरिरहेछन्। सरकार कुलमान घिसिङको विरुद्धमा, सुन्नुहोस् है, यहाँ सिङ्गो एमाले कुलमान घिसिङको विरुद्धमा, जनता कुलमान घिसिङलाई खबरदार छोलास भन्दैछन्, प्रचण्ड कुलमान घिसिङलाई छोलास भन्दैछन्, रासोपाले पनि भन्दैछ है। तर रमेश खरेल न कुनै पार्टीको मान्छे न एमालेको मान्छे, रमेश खरेलले चाहिँ उजुरी किन हाल्न गयो त त्यसो भए?
अब उहाँ पछिल्लो चरणमा मिडिया पनि चलाउनुहुन्छ क्यारे, मिडियामा पनि आएको देखिन्छ। हस्, यसरी गहिराइमा बुझ्दाखेरि यो चाहिँ प्रायोजित भएरै कसैद्वारा सञ्चालित भएर उहाँले यो मुद्दा,
त्यसो तपाईँलाई शङ्का चाहिँ को माथि भयो त? अहिले कुलमानलाई प्रहार गर्ने त प्रधानमन्त्री र एमाले मात्रै देखिन्छ।
उहाँ चाहिँ त्यो एकपक्षीय ढङ्गले, हामी एक ढङ्गले त्यो एकपाखे भन्छौँ, सरकार पक्षीय भएर अथवा कहीँबाट प्रायोजित भएर उहाँ चलेको देखिन युवाले त्यो शङ्का गरिसकेर छलफलको क्रममा छ। युवाहरूले एकदम सूक्ष्म अध्ययन गरिरहेछ। जब जसले यो देशको जनताको लागि, जनताको भाग्य भविष्य सुख र सुविधाको लागि काम गरिरहेछ, त्यो मान्छे चाहिँ चार्ज लागिहाल्नुपर्ने, त्यो मान्छेलाई दण्ड गरिहाल्नुपर्ने। जसले केही दिन खोज्छ नि, केही दिन खोज्छ, केही दिन खोज्ने मान्छेलाई जस्तो आजसम्म जुन काङ्ग्रेस एमाले गरेन, मेयर त धेरै भए, तर काठमाडौँ उपत्यकाको मेयरले जे चिज दिन खोजिरहेछ त्यो नरोके त उहाँहरू समाप्त हुनुहुन्छ नि। त्यो नरोके समाप्त हुने भएपछि रोक्ने प्रयत्न हो यो। र कुलमान घिसिङलाई चार्ज लगाउन पाए फेरि नेपालीहरूलाई स्लोली बिस्तारै बिस्तारै यो विद्युत विकासका सम्झौताहरू छन्। विद्युत विकास अब 25 मेगावाट भर्खरै जोडिँदैछ हजुर, त्यो फाइनल्ली 25 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा आउँदैछ। यस्ता विद्युतहरू जोडिँदै जाँदैछन्। यसलाई क्रमशः उहाँहरूले चाहिँ व्यापारीकरण गरेर माफियाकरण गरेर माफियालाई मात्रै विद्युत वितरण गर्ने र गरिब जनतालाई चाहिँ बिस्तारै स्लोली बिस्तारै चाहिँ तपाईँको ब्ल्याकआउटमा लाने, फेरि तपाईँको लोड सेडिङमा लाने, अन्धकारमा लाने प्रयत्न गरेको देखिन्छ। तर मुद्दाकै विषयमा चाहिँ हामीले
होइन, हामी कता जाउँ भने कुलमान घिसिङले भ्रष्टाचार गर्यो भनेर देख्ने रमेश खरेलले गिरिबन्धु चाहिँ किन नदेखे होलान्, यो भुटानी शरणार्थी किन नदेखे होलान्, वाइट बडी किन नदेखे होलान्, अनि तपाईँको बालुटार जग्गा प्रकरण किन नदेखे होलान्, त्यो विषयमा चाहिँ उजुरी लिएर किन नगए होलान्?
हो हो हो
यो विषयमा जनताले रमेश खरेलप्रति के धारणा बनायो होलान्, के छ?
अब यस्तो छ, कुलमान घिसिङ नेपालका नेपाली आमाका छोरा हुन्, यही भूमिका भूमिपुत्र हुन्।
अब यो भूमिमै नजन्मेका, यो भूमिसँग पहिचानै नराख्ने मानिसहरू एसियाको अथवा नेपालको 10 धनीमध्ये 7-8वटा धनी त त्यसको विरासत हेऱ्यो भने तेस्रो पुस्ताको त्यो पुस्तै छैन हजुर। अन्य देशबाट आमन्त्रित, आयातित, अङ्गीकृत भएर धनाढ्य भएका छन्। अब कुलमान घिसिङले जस्तो कुरा म यहाँ जोडौँ, फेरि मैले भ्रष्टाचार गर्नुपर्छ, कमिसन खानुपर्छ भनेको छैन र खाएको पनि भनेको छैन। मैले मह काटेँ, 10 किलोको मह काटेँ भनेपछि त मेरो मह त यहाँसम्म यो कपडामा पनि लाग्छ क्या, मिठो हुन्छ त चाट्नु पऱ्यो नि। भनाइको मतलब उहाँले 7 बजीसम्म काम गर्नुभयो होला, अतिरिक्त भत्ता लिनुभयो होला, अतिरिक्त तलब लिनुभयो होला, अतिरिक्त सुविधा लिनुभयो होला।
होइन, त्यति ठुलो संस्थानको
त्यसलाई जोड्यो भने फिनान्सियल फ्रिडम, पैसा होला मसँग, अध्ययन गरोस्, तर पहिला अपराधीको अध्ययन गरौँ न। हजुरले भन्नुभयो नि गिरिबन्धु टी स्टेट भन्नुभयो, भुटानी शरणार्थीको कुराहरू गर्नुभयो, यहाँ चाहिँ नि बालुवाटार, बाल मन्दिर सबै उपत्यका कब्जा गरिसकेका छन् विदेशीहरू आएर। यो चाहिँ रमेश खरेलको टाउको दुखाइ भएन। एउटा काभ्रे भन्ज्याङमा जन्मिएको एउटा तामाङ जनजाति आदिवासीको छोरो चाहिँ वास्तवमा जसले धर्म परिवर्तन गरेका छन् त्यो त आदिवासी हो नि हजुर। जसले आफ्नो धर्म छोडे ती त आदिवासी होइनन्। उहाँ स्वधर्ममा हुनुहुन्छ, उहाँको लुङ्दा छ, उहाँ चाहिँ नि स्वयं तामाङको चाहिँ आफ्नो झन्डा चाहिँ फहराएर बस्नुभएको तामाङको छोरालाई उहाँले चार्जेस लगाउनु भयो भनेपछि मैले फेरि दोहोऱ्याउँछु, उहाँलाई चाहिँ विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ युवाको तर्फबाट, देशभक्त युवा नेपालीको तर्फबाट, खरेल थोक फर्कनुपर्छ डिआइजी साहब। खरेल थोक पनि फर्कने वातावरण बन्द होला। पलाञ्चोकी आमालाई ढोगेर जानुपर्छ, पलाञ्चोकी माताको छातीमा हात राखेर भन्नुहोस् कुलमान घिसिङभन्दा 100 गुणा चाहिँ नि अपराधीहरू यो देशमा छन्, तर कुलमान घिसिङलाई तपाईँले चार्जेस लगाउनु यो त दुःखद हो नि, दुर्भाग्यपूर्ण हो। यो त आन्दोलन कस्तो छ भने
नेपाली जनताले यसलाई नजिकबाट हेर्छन् र भविष्यमा यसको निर्णय गर्नेछन्, होइन त?
नजिक मात्रैबाट हेर्ने होइन, माइती घर मण्डलामा जो जति साथीहरू, देशभक्त साथीहरू या कतैबाट फन्डिङ आमन्त्रित, प्रायोजित अथवा स्वतस्फूर्त आएका युवाहरू थिए नि हजुर, उहाँहरूको आन्दोलन निस्तेज गरेर माइती घरको आन्दोलन निकट भविष्यमै टुङ्ग्याएर केही समय कुरेर त्यो रमेश खरेललाई लु त्यो के हो त्यो कुलमान घिसिङ विरुद्धको मुद्दा फास्ट ट्र्याकमा, कोर्टबाट पनि फास्ट ट्र्याकमा, न्यायाधीशहरूले पनि फास्ट ट्र्याकमा फैसला गर भनेर यो आन्दोलन त रमेश खरेलको घरतिर पो जाला जस्तो हजुर, मेरो देखाइ।
त्यतिसम्म चाहिँ नभनौँ, तर चरम असन्तुष्टि नेपाली जनताले प्रश्न गरेको छ देखिन्छ। केही छैन, यही बिचमा हामीले संवाद गर्नुभन्दा केही छिन अगाडि एउटा युवा मुखमा टेप लगाएर संसदभित्रै भ्रष्टाचार विरुद्धको तपाईँको प्ले कार्ड बोकेर उभिएर भित्र प्रधानमन्त्री वा सांसदहरूको सम्बोधन चलिरहेछ, बाहिर उनले त्यस्तो विरोध गरेको हिम्मत देखाए। यो विद्रोहलाई तपाईँले कसरी लिनुभएको छ?
यो चाहिँ असाधारण विद्रोह हो, यो असाधारण ट्रायल हो। जस्तो यो एउटा यो भूमिमा अब कस्तो स्थिति सिनारियो भन्यो भने भयो भन्नुहुन्छ भने बलिदान दिन पुग्यो, बलिदान धेरैले दिए नि हजुर। बलिदान त यहाँ बलिदान त सूर्यप्रतापको आँखै फुट्यो, तपाईँको चाहिँ कालु पाण्डे त मारिनु भयो, सेनापति मारिएर बनाएको देश हो नि यो त। भनेको मतलब माओवादीको काण्ड चलेपछि पनि 18-20 हजारको कुरा आउँछ, सुखानी काण्ड आउँछ, काङ्ग्रेसकै पनि त्यो ओखलढुङ्गाको काण्ड आउँछ, धर्म ढकाल बाजेलाई मारेको कुरा पनि आउँछ, जेल बसेको कुराहरू पनि। बलिदान दिन पुग्यो, अब बलिदान लिन्छ नेपाली युवाले। भनेको मतलब उहाँले मुखमा टेप लगाएर के नाम भन्नुभएको थियो,
दीपक देवकोटा।
दीपक देवकोटाजी, उहाँ धन्यवादको पात्र मात्रै हुनुहुन्न, उहाँ महान हुनुहुन्छ। उहाँले के दिनु भने लाठी मुङ्ग्रा, उहाँको चाहिँ जो कस्टोडियन मर्न तयार भएर उहाँले प्ले कार्ड बोकेर गिरिबन्धु टी स्टेट अथवा भुटानी शरणार्थी अथवा भ्रष्टाचार जन्ने नीतिगत भ्रष्टाचार जन्ने कसुरको विरुद्धमा संसद भवनभित्र उहाँ छिर्नुभयो नि, यो असाधारण हो, यो युगीन विद्रोह हो, यो भद्र विद्रोह हो, तर यसले दीर्घकालीन उद्देश्य राख्छ। भनेको मतलब नेपाली युवा अब आगो बनेर ख्याल गर्नुहोस्, अब ऊ जहाँ पनि छिर्न सक्छ। आज त उहाँले ट्रायल मात्रै गर्नुभयो, एउटा टेप लगाउनु भयो, प्ले कार्ड बोक्नुभयो, शरीरभरि मैले कमसेकम 80 किलोको क्लस्टर बोकेर पड्किनु पर्ने अवस्थामा उहाँले चाहिँ हामीलाई, हामी युवाहरूलाई उहाँले चाहिँ उत्साहित गर्नुभयो, यस्तो उत्साहित गर्नुभयो कि अब बलिदान दिने होइन लिने हो, लिने हो, दुष्ट अपराधीको विरुद्धमा हामीले चाहिँ बलिदान लिने हो भनेर ट्रायल दिनुभएको हो। यसले दीर्घकालीन रूपमा अब वास्तवमा भन्ने भनेदेखि यहाँ मुसलमान मात्रै चाहिँ तपाईँको आफ्नो चाहिँ आफ्नो लागि मर्न तयार हुन्छन्, के के गर्छन् भन्छ नि हजुर। अब सनातनी धर्म हेर्नुहोस् है, हामी फेरि के भन्छौँ भने सनातन धर्ममा विद्रोह गर्दाखेरि कमसेकम अहिंसा परम धर्म बुद्धले सिकाउनु भएको छ, त्यो होइन। अब धर्म रक्षाको लागि शास्त्र र अस्त्र, दायाँ हातमा शास्त्र राख्नुभयो भने देब्रे हातमा अस्त्र राखेर अब चाहिँ अपराधीको विरुद्धमा नेपाली जनता, नेपाली युवा जाग्छन्।
त्यो चाहिँ भद्र युद्ध हो, त्यो युद्धै हो, एउटा युद्धको घोषणा हो। जसरी माओवादीले 40 बुँदे माग राखेको थियो हजुर, पुरा भयो के भयो भएन।
के भन्न चाहन्छ ती युवालाई? 3 करोड नेपाली जनताले सलामै गर्नुपर्ने हो त्यसो भए?
नेपाली जनता जो जति नेपालमा छौँ, जो जति बाहिर छौँ, नेपाल नेपालीको भाग्य र भविष्य बनाउने युवाले अब बलिदान दिने होइन लिने हो। अपराधीको विरुद्धमा मर्न तयार भएर कफन बाँधेर संसद भवनभित्र छिर्नुभयो होइन।
नेताहरू त चेतिनु पर्ने हो नि। बाफ्रे बाफ, योभन्दा पहिले पनि सहकारी पीडितहरू महिलाहरू नै छिरे थिए, एक दर्जनभन्दा बढी 15-20 जना छिरे थिए योभन्दा पहिले, 2-3 महिना पहिले।
उहाँहरूले यो विद्रोहलाई हो हो हो
अब अहिले एकजना युवा नै छिरे, होइन?
हो,
कसरी छिरे, के छिरे, तर आफ्नो विद्रोही रूप त देखायो नि त।
यो त असाधारण विद्रोह भन्यौँ हामीले यसलाई। यो विद्रोहले अब वास्तवमा नेपाली युवाहरूले अब चाहिँ एउटा ग्रान्ड डिजाइन नै बनाउँछन्, डिजाइन बनाउँछन्। र यो जुन अब ज्यादतीपूर्ण जुन यो नीतिगत भ्रष्टाचारजन्य कसुरहरू छ, जति काण्डहरू खुलेका छन्, जति फाइलहरू खुलेका छन्, त्यो उहाँहरूले निरूपण, जस्तो अहिले हजुरले जोडिहाल्नु माफ गर्नुला, टिआरसीको कुरा छ, सत्य निरूपण मेलमिलाप टिआरसीको कुरा, उहाँहरू नेता त सबै बच्नु छ, काङ्ग्रेस एमाले खास गरिकन माओवादी हो, उहाँहरू बच्नु छ।
माओवादी
अहिले म आफै सही माओवादी पीडित, मेरो आमा हुनु जेठो छोरा उहाँको काखको छोरा लगेर घाँटी काटेर मारे, मेरो भाउजू दुई हुनुहुन्छ, हाम्रो साथमै आमासँगै हुनुहुन्छ, दुईवटा छोराछोरी छौँ, हामी अनाथ छौँ, दाई मारिएकै कारणले हामी विस्थापित भयौँ। आज हामी पनि यो देश र जनताको पक्षमा बहस गरिरहेछौँ। माओवादी समेतलाई मिलाएर माओवादी समेतको गोलमेज सम्मेलन गरेर देश बचाउँ, चन्द्र सूर्य बचाउँ भन्दैछौँ,
यति हुँदाहुँदै नि माओवादीले गरेका राम्रा कामको प्रशंसा गर्दै हुनुहुन्छ,
प्रशंसै गरिरहेछौँ। किनकि हामीले भन्दैछौँ अझै पनि जस्तो माओवादीको अहिले स्वतन्त्र पार्टी रवि लामिछाने र माओवादीको सरकार ढलेर यो सरकार बन्नु नेपाली जनताको लागि दुर्भाग्यपूर्ण हो भन्छौँ हामीले। एक एक हामी चाहिँ प्रमाणहरू दिन्छौँ।
जुन माओवादीबाट यति ठुलो तपाईँलाई दर्दनाक पीडा भएको छ।
पीडा भएको छ, दाई मार्या छ, भाउजू दुई साथमा हुनुहुन्छ, आमा विक्षिप्त जहिले पनि मलाई यो पागल भएको भन्नुहुन्छ, अनि कहिले काहीँ त बुझ्नुहुन्छ ए राजासँग प्रचण्डको वार्ता भइरहेछ, राजासँग मिलाओस् भनेर मिल्नको लागि 61 माघ 19 आउँदा त काङ्ग्रेसले पनि समर्थन गरे हो, लिनु सरकार भने हो, त्यसले पनि धोका दियो, प्रचण्डले पनि धोका दियो, उनीहरू त दिल्ली गए, नोएडा गए, 62 63 त्यहाँ 12 बुँदे सम्झौता भयो। त्यो अर्को दुःखद कुरा हो। सरकारलाई सबैले सुधार भयो, त्यो सरकारसँग माओवादी मिलाउनको लागि पनि हामी माओवादी भएका थियौँ, तर दुर्भाग्य माओवादीले गर्न खोजेको राम्रो कामलाई त हामी सदैव समर्थन गर्छौँ नि। जस्तो माओवादी जस्तो 47 सालपछि माओवादी 51मा आयो, 51मा आएपछि 52 53 54 55 56 वीरेन्द्रको हत्याकाण्ड घटाउँदा समेत उहाँले गर्न सक्नुहुन्थ्यो, गर्नु भएन। नभएपछि 61 माघ 19मा सरकारसँग मिलेर गर्ने भन्दा पनि त्यो पनि गर्न दिनु भएन। काङ्ग्रेस एमाले लत्याएर प्रचण्डलाई बाबुरामको एजेन्डा जिताएर संविधान सभामा ल्याउनु भयो। भनेको मतलब अहिले हामीले के भन्दैछौँ भने यो परिवर्तनलाई रोक्ने, यो जुन जनताको चाहनालाई रोक्ने, जनताको चाहना इच्छा आकाङ्क्षा भनेको समृद्धि, सुख, अमन, चैन, शान्ति र हामीले नेपालमै पढ्न पाऊँ, नेपालमै उद्योग धन्दा होस्, नेपालमै बस्न पाऊँ। तपाईँलाई प्रधानमन्त्रीको चाहिँ त्यो टिआरसीमै छु म अहिले, उहाँहरूले पैसा दिएर हुन्छ? पैसा दिएर पनि हुँदैन। कमसेकम जघन्य अपराध गरेको, जघन्य अपराध बलात्कारपछि हत्या, एउटा शिक्षक हुनुहुन्छ मेरो दाइ, शिक्षक कक्षा कोठाबाट चाहिँ अपहरण गरेर लगाएर मारेका छन्। कमसेकम त्यो मार्न को कसले सुराकी गर्यो, के कारण थियो, त्यो उहाँहरूले खोल्नु पर्दैन। खालि त माफी दे त्यो हुँदैन। प्रचण्डजीले पनि संसदमा भन्नुभएको छ सबै अपराधीलाई हामी माफी दिँदैनौँ भन्नुभएको छ। हामी पनि पीडित हौँ, द्वन्द्व पीडित हौँ, सबै अपराधीलाई माफी हुनु हुँदैन। त्यो त यो ख्याल गर्ने कुरा होइन नि हजुर। त्यो टिआरसी विधेयकलाई पनि उहाँहरूले राख्नुभयो, सम्मानजनक कुरा छ, किनकि यो सत्य निरूपण हुनैपर्छ। तर अब यो यस्तो प्रकृतिको युद्ध नेपालले फेरि पनि भोग्नुपर्ने कि नपर्ने? यस्तो प्रकृतिको युद्ध त हुनु भएन नि। जस्तो हामी नोएडामा बस्यौँ,
अनि यिनीहरूले यस्तो अवस्था देखायो भने त फेरि हुँदैन भन्नै सकिँदैन।
सकिँदैन नि त।
युवाहरूले सामान्य आन्दोलन गरेकै भरमा निर्घात कुटपिट गर्ने, होइन, बर्बर तपाईँको दमन गर्ने प्रयास गर्ने।
हो हो
अब आज ती देवकोटा जी जो एउटा साहस देखाए उनलाई पनि थुनेका छन्, कति दिन थुन्ने हो।
हो हो
हामी स्वतन्त्र रूपले शान्तिपूर्ण तरिकाले एक किसिमले एउटा आँट साहस गरेका र यो तपाईँको साहस देखाएका, खबरदारी गरेको उसमा चाहिँ के छ, उहाँलाई छोड्नुपर्ने होइन सरकारले?
हो हो, त्यो त तत्काल छोड्नुपर्ने हो, किनभने उहाँले जनताले उहाँहरूले ल्याएको लोकतन्त्र हो नि त। उहाँहरूले लोकतन्त्र गणतन्त्र हामीले बोल्न पाउनुपर्छ,
तिमीहरूले यो यो ठाउँमा गल्ती गर्यौ ल हेर भनेर देखाइदिया त हो, आँखा खोल्ने प्रयास त गरे हो।
चाहे त्यो चाहे कर्मचारी होस्, चाहे त्यो चाहिँ नि डक्टर होस्, वकिल होस्, प्रोफेसर होस्, पाइलट होस्, ए गल्ती गर्यो तपाईँहरू करेक्सन हुनुहोस्, तपाईँहरू नेगोसिएसन गर्नुहोस्, तपाईँ सुध्रनुहोस् भन्न त पाइयो नि। तपाईँहरूले यो यो गल्ती गर्नुभयो, किनकि देशभक्त नेपाली हो, हाम्रो दाइ भाइ मारिएको छन्, हाम्रो बहिनी झुन्डेर मरेका छन्, यिनका युद्धले गर्दा हामी प्रातण्डित विस्थापित छौँ, हजारौँ हजार छौँ, बेपत्ता छौँ। त हामी देशभक्त नागरिकले तपाईँहरू सुध्रनुहोस्, हामीलाई नेपालभित्र नेपाली भएर बाँच्न दिनुहोस् भन्न त पाइयो नि हजुर।
यति भनेको हामीले त्यति भन्दा थुन्छ लगेर हेर्नुहोस्, उहाँलाई तत्काल छोड्नुपर्ने हो, रिहाईको अपिल गर्छौँ, तर उहाँले त्यसरी दण्ड दिएर अगाडि बढ्नुभयो भने
त्यति पनि भन्न, तर यता युवाहरू सडकमा छन्, निरन्तर आन्दोलन गरिरहेछन्, शनिबार वृहत आन्दोलनको घोषणा गरेका छन्, होइन? दैनिक उनीहरूको एउटा विद्रोह, नयाँ नयाँ उनीहरू बुद्धिजीवीहरूको सहयोगहरू त्यतिकै आइरहेको छ, होइन? कता बालेनलाई के बालेन र कुलमानलाई नसकाई केपी सरकारले छोड्दैनन्, केपीले छोड्दैनन्, किनभने बालेन कुलमानमाथिको प्रहार निरन्तर जारी छ। आज तपाईँले अहिले जुन रमेश खरेलले मुद्दा हाले त्यसमा पनि तपाईँको शङ्का र सङ्केत त केपीतिर पनि गएको छ नि त, होइन?
हो नि, त्यो त अलिकति शङ्कास्पद भयो नि।
अनि यतिका बावजुद पनि चेत खाएका छैनन्। यत्रो आन्दोलन, यत्रो जनताले खबरदारी गर्दा गर्दै पनि कारवाही गर्ने नै प्रोसेसमा अगाडि बढेछन्। अख्तियार केपीले नै नियुक्ति गरेको अख्तियार प्रमुख हो प्रेम राई,
धेरै बहुसङ्ख्यक हुनुहुन्छ उहाँको कार्यकालमा भएको आयुक्तहरू।
उहाँले कार्यक्रममा भएका। अनि आफ्ना सत्ता र शक्तिको दुरुपयोग होला भनेरै